हामीसँग यतिखेर कृष्ण रिजालजी हुनुहुन्छ। कृष्ण रिजालजी, नेपाली जनताले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद। जय नेपाल।
कृष्णजी। यतिखेरको अवस्थामा नेपाली कंग्रेस धादिङ 1मा पहिलो अनुभव होइन प्रतिनिधि सभा उम्मेद्वारको तपाईँको, कस्तो छ माहौल गाउँमा?
हजुर,
नेपाली कंग्रेसले नेतृत्व परिवर्तन गर्यो, तपाईँ युवालाई उम्मेद्वार बनायो, सबैका मन माझामाझ भयो कि मतभेद कायमै छ अझै?
होइन, काङ्ग्रेसले योभन्दा अगाडि लडेका सबै चुनावमा जसरी पार्टी बिचको आन्तरिक द्वन्द्वहरू अलि बढी आएर त्यही मिलाउनका लागि समय व्यतीत गर्नु पर्थ्यो, यसपालिको चुनावमा काङ्ग्रेसले यति धेरै आत्मविश्वास, यति धेरै एकता, यति धेरै रूपान्तरणकारी र गोलबद्ध एकताबद्ध भएर लागेको छ। यो अभूतपूर्व एकता भएको छ। कार्यकर्तामा, मतदाता र शुभेच्छुकमा जुन उत्साह बढेको छ त्यो उत्साहले म असाध्यै उत्साहित छु र घर दैलो अभियानमा मतदाताहरूले देखाएको माया, प्रेम, सद्भाव र रुझानले हाम्रो विजय सुनिश्चित छ भन्ने लाग्छ खेमजी।
अब कृष्णजी, यतिखेरको अवस्थामा होइन नेपाली कंग्रेसले भावी प्रधानमन्त्रीका रूपमा गगन थापालाई अगाडि सारेर निर्वाचनमा होमिएको छ। 165वटै क्षेत्रमा जुन किसिमले उम्मेद्वार खडा गरेको छ, यो तपाईँहरूको पहिल्यैदेखिको निर्णय पनि थियो, गोदावरीको महासमितिले नै निर्णय गरेका विषय थियो होइन। अब यसले विद्रोह भनौँ वा वैधानिक तौरले चाहिँ नयाँ नेतृत्व आइसके पछाडि जनताहरूमा ऊर्जा छ, नेता कार्यकर्ताहरूमा ऊर्जा छ, अब चाहिँ सफल कंग्रेस, अलिकति सग्लो कंग्रेस चाहिँ उभिएको छ मैदानमा भन्ने छ कि के छ?
हजुर, बितेको एक दुईटा चुनावदेखि काङ्ग्रेसको रुख चिन्ह धेरै क्षेत्रहरूमा गायब भइरहेका थिए। मतदातालाई गठबन्धनको नाममा आफूलाई लागिरहेको कुरा दिन नसक्ने किसिमको जुन हामीले व्यथिति भोगेका थियौँ, त्यो व्यथिति वैधानिक माध्यमबाट विशेष महाधिवेशनबाट टुङ्गिसकेपछि गोदावरी महासमितिको म्यान्डेट पनि त्यो थियो। त्यो म्यान्डेटलाई विशेष महाधिवेशनबाट हल गरेर नयाँ नेतृत्व आएपछि गगन थापाको नेतृत्वमा सुशासन र समृद्धि, राजनीतिक परिवर्तन भयो। अब राजनीतिमा परिवर्तन भन्ने हाम्रो मुद्दा र माग, त्यसपछि मेरिटोक्रेसीको आधारमा शासन, सुशासन र नयाँ युवाहरूलाई नवप्रवर्तनका माध्यमबाट स्वदेशमै स्वास्थ्य र शिक्षा, रोजगारी, यो तिनवटा कुरा गराउने भन्ने कुरा केन्द्रीय प्रतिज्ञा पत्रमा नै आउँछ। र म एउटा उम्मेदवारको रूपमा धादिङ 1 नम्बर क्षेत्रमा राजधानीबाट असाध्यै नजिक भएको जुन ठाउँ छ, यो ठाउँको विकास र समृद्धिमा यो वा त्यो बहानामा एउटै चिन्ह भएका मान्छेहरू फरक हुने, चिन्ह एउटैले जितिरहने अथवा चिन्ह फरक परे पनि मान्छे एउटै हुने जुन अवस्था थियो, त्यो अवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर यहाँको मतदाताहरूले स्पष्ट सन्देश दिइसक्नु भएको छ। यसमा हामी एकदमै चाहिँ खुसी भएर, सुखी भएर हिँडिरहेका छौँ।
तपाईँको प्रतिस्पर्धा पनि निकै रोचक जस्तो देखिन्छ होइन। हामीले यतिखेर हेर्दाखेरि तपाईँका प्रतिस्पर्धी भूमि त्रिपाठी हुँदै राजेन्द्र प्रसाद पाण्डे पटक पटक सत्तामा जानुभएको होइन, सामाजिक अभियन्ता भन्ने आशिका तामाङ, त्यसै गरी गीता प्रसाद आचार्य लगायतहरूसँग यहाँको प्रतिस्पर्धा हुँदैछ। उहाँहरूभन्दा तपाईँ फरक कसरी कृष्णजी?
यस्तो छ, एउटा उम्मेदवारहरू सबै यो लोकतन्त्रको सबभन्दा ठुलो सुन्दरता के हो भने बहुदलीय प्रतिस्पर्धामा चुनाव आएको बेला इलेक्सनमा सबै दलहरूले आफ्ना विचार, नीति, सिद्धान्त र एजेन्डा लिएर जनता कहाँ जान सक्ने यही व्यवस्थाका लागि हामी लडेका हौँ। यो लडेर ल्याएको व्यवस्थामा सबैले आफ्ना अडान धारणा लिएर जनता कहाँ जानुपर्छ भन्ने नै लोकतन्त्रको सुन्दरता हो। र नेपाली काङ्ग्रेस अहिले अरू उम्मेदवारका प्रति पनि मेरो कसैका प्रति वैरभाव छैन, उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ। तर यो क्षेत्रको मतदाताले, यो क्षेत्रको जनताले लामो समयदेखिको एउटा परिवर्तनको हुटुटी खोजिरहनु भएको थियो। त्यो परिवर्तनको आवाज चाहिँ मेरो चाहिँ अनुहारमा झल्केको भनेर अग्रज पुस्ताका अनुभव, अग्रज पुस्ताका अग्रजहरूले दिनुभएको सद्भाव र नयाँ पुस्ताका साथीहरूले दिनुभएको ऊर्जाले अत्यन्त उत्साहित भएको छु। चुनाव बडा रोमाञ्चित भएर गइरहेको छ। बल्ल हामी अहिले पार्टीको आन्तरिक कुराहरू र मतदाताको सानो भेटघाटतिर लागिरहेका छौँ। 4 गते पछिको हाम्रो माहौलले बल्ल चाहिँ त्यसपछि चुनावको प्रतिस्पर्धा कोसँग भन्ने पनि ठम्म्याउला।
अब एउटा कुरा क्या, तपाईँको फरक शैली कसरी, तपाईँको मिसन के हो, भिजन के हो? धादिङ नजिक भन्नुभयो काठमाडौँबाट होइन, बत्तीमुनिको अँध्यारो जस्तै छ, त्यहाँका बाढी पीडितहरू, नदी कटानका विषयहरूदेखि लिएर धुलाम्य सडकहरू अझै पनि त्यहाँका जनताले शास्ति खेप्नु परेको छ। पटक पटक प्रतिनिधि बनाएर पठाउने तर फर्केर नहेर्ने, विकासको मामलामा चाहिँ कमजोर हुने, बजेट केन्द्रको बजेट नजिक हुँदा पनि त्यहाँ धेरै मात्रामा पार्न नसक्ने, यस्ता खालका समस्याहरू धादिङेलीहरूले बेहोरेका छन् होइन तपाईँका क्षेत्रका नागरिकहरूले। तपाईँ कसरी यसको समस्या समाधान गर्न सक्नुहुन्छ आज?
मेरो क्षेत्रको सांसदको रूपमा सांसद एउटा पार्टीको हुने, केन्द्रीय सरकार अर्को पार्टीको हुने, विकासले तादात्म्यता नपाएको केन्द्र र यहाँको सांसदको बिचमा पार्टी फरक परेर जसरी हामीले धादिङको विकास र समृद्धिमा काम गर्न सकिरहेका थिएनौँ। यो पटक नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति गगन कुमार थापाको नेतृत्वमा समुन्नत नेपाल सम्मानित नेपालीका लागि हामीले प्रतिज्ञा पत्र पनि ल्याउँदैछौँ। त्यो प्रतिज्ञा पत्रको एउटा सदस्यको नाताले यो क्षेत्रमा विकासका लागि हामीले धेरै काम गर्नुपर्नेछ। काठमाडौँको नजिक छ, नजिक भए पनि हाइवे बाहेक अरू हामीले ड्रिम प्रोजेक्टका कामहरू गर्नुपर्नेछ। बुढीगण्डकी परियोजनाका बारेमा कुरा गर्नु छ। धादिङ काठमाडौँका लागि पूर्वाधारको सामानहरू सब असाध्यै धेरै लान सक्ने ठाउँ हो त्यो, त्यसमा विकासलाई विस्तार गरेर विनाशलाई न्यूनीकरण गर्नु छ। त्यसपछि गएर तरकारीको पकेट जोन हो, तरकारीबाट मनज्ञ आम्दानी कमाउँदा कमाउँदै पनि स्वास्थ्यमा अलिकति समस्याहरू बढिरहेका छन्, त्यो समस्या निराकरणका लागि काम गर्नु छ। हाइवे चाहिँ यत्रो लामो जिल्लाहरूमा जाने ठाउँ हो, यहाँ एउटा ट्रमा सेन्टर बितेको समयदेखि नै सबैले कुरा गरिरहेको नगरिरहेको छ, त्यो ट्रमा सेन्टर बनाउने इच्छा छ। र सामान्यतया काठमाडौँबाट अलिकति सहरीकरण बिस्तारै सर्दै सर्दै गएको बेला हाम्रा धुनीबेसी, थाक्रे, गल्छी जस्ता चाहिँ काठमाडौँबाट असाध्यै नजिकका ठाउँहरू जहाँ सुरुङ मार्ग बनेपछि अझ सहज हुन्छ आवागमन, त्यसका लागि काम गर्नका लागि मसँग स्पष्ट भिजन छ, मिसन पनि छ, योग्यता पनि राख्छु र म अरू जस्तो पहिला बारम्बार एउटै कुरा गरेर ढाँटिरहेको मान्छे पनि होइन। काङ्ग्रेस पार्टी पनि ढाँट्दैन। म व्यक्तिगत रूपमा पनि यो क्षेत्रको मतदाताका माझमा स्पष्ट वक्ता, निर्भीक वक्ता, भनेको कुरा पुर्याउन सक्ने र धादिङको यो माटोको आवाजलाई सिंहदरबारको चाहिँ पहुँचमा पुर्याउन सक्ने एउटा पात्रको रूपमा उभिएको छु र मलाई आम मतदाताहरूले यसमा सद्भाव प्रदर्शन गरिरहनु भएको छ। त्यसका लागि चाहिँ हामीहरू काम पनि गरिरहेका छौँ भन्ने नै हो।
अब कृष्ण रिजालजी, नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि आज नेपाली कङ्ग्रेस कसरी नयाँ अनुहार त उही छ होइन, कसरी रिफर्म भएको मान्ने, यसलाई कसरी नयाँ भएको मान्ने, गगन थापाको नेतृत्वलाई कसरी भरोसा गर्ने क्या जनताले?
होइन, यस्तो भयो नि, तपाईँले एउटा पार्टी नयाँ र पुरानो भन्ने स्थापना कहिले भयो भनेर नयाँ भन्नु हुँदैन। पार्टी नयाँ हुनका लागि पार्टीले नीति, नेतृत्व, वैचारिक कार्यक्रम र त्यो स्पष्ट मार्गचित्र हुनुपर्छ। हाम्रा लागि अहिलेका लागि पार्टी भनेको साधन हो, साध्य देशको समुन्नति हो। त्यो समुन्नतिको अवधारणा, स्पष्ट गन्तव्य र मार्गचित्र लिएर आएको पार्टी नै नेपाली काङ्ग्रेस हो। अझ निर्वाचन आयोगको अद्यावधिक गरिएको डाटा हेर्नुहुन्छ भने सबभन्दा पुरानो पार्टीको सबभन्दा नयाँ नेतृत्व आएर जुन किसिमको उत्साह र आत्मसंयमतापूर्वक काम गरिरहेको र दुवै खाले अतिवादी पार्टीहरू जो चाहिँ 23 र 24 को जेनजी विद्रोहलाई घुसपैठ भन्ने पनि छन्, त्यो यति धेरै महान हो कि त्यसमा केही पनि कमजोर भएका पनि छैनन् भन्ने पार्टीहरूभन्दा हामी नेपाली काङ्ग्रेस चाहिँ मोडरेट फोर्स हो। त्यो मोडरेट फोर्स किन हो भने हामी चाहिँ कसैलाई पनि आवेग, उत्तेजना, कुण्ठा र द्वेष फैलाउँदैनौँ। आफ्नो कुरा स्पष्टताका साथ जनताका नीति, एजेन्डा, कार्यक्रम लिएर गएका छौँ। हाम्रो आजको दिनमा नेपालको समुन्नतिको मार्गचित्र बनाउन सक्ने नीति, योजना र कार्यक्रम काङ्ग्रेसमा मात्रै छ। हामी केवल पार्टीको रूपमा मात्र नयाँ होइन, विचार र दृष्टिकोणले नयाँ भएर आएका छौँ। मतदाताले हामीलाई त्यो कुरामा बदलेर आएको काङ्ग्रेसका प्रति असाध्यै ठुलो चाहिँ रेस्पोन्स राम्रो गरिरहनु भएको छ।
अब नेपाली कङ्ग्रेसको आजको एजेन्डाको कुरा गर्ने हो भने होइन, मिसन भिजनको कुरा गर्ने हो भने यो संविधानलाई तलमाथि केही असर नहुने गरी हामी काम गर्छौँ भनेर तपाईँका पार्टी सभापति गगन कुमार थापाले भन्नुभएछ। तर संविधानका धेरै लुपहोलहरू छन् होइन, अस्थिर राजनीतिले हामीले पटक पटक बेहोर्नु परेको एउटा परिस्थिति छ, बहुमत आउने सम्भावना पनि कम देखिन्छ। तर नेपाली कङ्ग्रेसलाई बहुमतको ग्यारेन्टी कसरी हुन्छ क्या आजको दिनमा आउन सक्छ?
होइन, हामी अहिले बहुमतको चाहिँ एजेन्डा लिएर गएका छौँ र हामीलाई बहुमत दिनु नपर्ने कुनै पनि कारण छैन। जसरी हामी सचिएर, सुध्रिएर, बदलिएर आएका छौँ, त्यो एउटा पहिलो कुरा हो। दोस्रो कुरा, अरू पार्टीका नेताहरूभन्दा हाम्रो पार्टीको नेतामा देशका प्रति छिटो काम गर्नुपर्छ भन्ने ऊर्जा छ। त्यो ऊर्जा र अनुभव दुइटैको प्रयोग गर्न चाहन्छौँ र हामी जस्ता युवाहरू जो काङ्ग्रेसको नाममा लागेर चालमा, चरित्रमा, चेहरामा, आदर्शमा अरू पार्टीहरूभन्दा अब्बल छौँ र हामीले अहिले प्री पोल एलायन्स गर्दैनौँ भनेका हौँ। चुनावपछि संविधानका कतिपय प्रावधानहरूले हाम्रो विकासका चाहिँ कामहरू पनि रोकिएका छन्। त्यो कुराका बारेमा नि राष्ट्रिय सहमतिका साथ काम गर्नुपर्छ भनेर त हामी भनिरहेकै छौँ नि।
अब अहिलेको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसले नेपाली जनतालाई मत माग्दाखेरि गगन थापालाई अगाडि उभ्याएर जसरी गइरहेको छ, अब गगन थापाले यो मुलुकको कायापलट गर्नुहुन्छ, संविधान रिफर्म गर्नुहुन्छ, जनतालाई सुशासनयुक्त होइन शासन प्रणालीको अङ्गीकार गर्दै अगाडि बढ्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी कसरी दिन चाहनुहुन्छ जाँदा जाँदै धादिङेलीहरूलाई र सिङ्गो नेपालीहरूलाई?
सिङ्गो नेपाल र धादिङलाई हामीलाई विकास र समृद्धिमा फड्को मार्नु छ। अब हामीलाई धेरै समय अल्मलिएर बस्ने छुट छैन। अल्मलिन नअल्मलिन हामीलाई जेनजी विद्रोहका माध्यमबाट समग्र नवजवानहरूले, युवाहरूले देशको समुन्नतिका लागि एकपटक राजनीतिक परिवर्तन सकिएको छ। अब राजनीतिमा परिवर्तन भन्नुभएको छ।
सुशासनका लागि, समृद्धिका लागि, विकासका लागि र आफ्नै पालामा भएर आफ्ना सन्ततिहरू आफ्नो घर छेउ नजिक बसेर रोजगारीको अवसर सिर्जना होस् भन्ने चाहनु भएको छ। त्यो सिर्जना गर्नका लागि हामीले स्पष्ट रूपरेखा र भिजन भएको नेताको नेतृत्वमा आम मतदाताका मत माग्न गइरहेका छौँ। 9 महिना स्वास्थ्य मन्त्री हुँदाखेरि गरेको जुन नीतिगत सुधार छ त्यो सुधारलाई आधार मानेर प्रधानमन्त्री हुँदा अझ बढी स्वास्थ्य, शिक्षा, रोजगार लगायत देशको विकासमा फड्को मार्न सकिन्छ र दैनन्दिनको नेपाली जनताले साना साना समस्याहरूमा जसरी भोगिरहनु भएको छ दुःख, त्यो दुःखको अन्त्य गरेर सङ्घीयताको सबलीकरण गर्ने, संविधानका मूलभूत अन्तर्वस्तुका जुन सार्वभौमिकतासँग सम्बन्धित बाहेक अरू कुराहरूलाई पनि संशोधन गर्न राष्ट्रिय सहमतिका साथ देशको विकासका लागि जे अवरोधहरू भइरहेका छन् त्यो अवरोध चाहिँ हामीले हटाउनका लागि पनि राष्ट्रिय शक्तिको रूपमा अरू पार्टीहरूलाई पनि डोर्याएर आम मतदाताको विश्वास लिएर काम गर्छौँ भन्ने विश्वास राख्न चाहन्छु।
कृष्ण रिजालजी, समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद हजुर र हजुरको चाहिँ समग्र श्रोता दर्शकहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस धादिङ क्षेत्र नम्बर 1 का उम्मेद्वार कृष्ण रिजाल।
यो हो